सदस्य एवं निर्वाचन परिचालन समितिका सहसंयोजक कमरेड खड्गबहादुर धिमालज्यू, आज उपस्थित प्रमुख अतिथि, विशिष्ट अतिथि, उपस्थित रहनुहुने सम्पूर्ण आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरूलाई संस्थाको तर्फबाट स्वागत मन्तव्य राखेर बिदा भइसक्नु भएको छ। पक्कै पनि केही केही कुराहरू हाम्रो सहसंयोजकले तपाईँहरू समक्ष भनिसक्नु भएको छ भन्दै म कार्यक्रमलाई सरसर्ती अगाडि बढाउन चाहन्छु। आज नेपाल लाेकतान्त्रिक धिमाल संघले आयोजना गरेको यस कार्यक्रमलाई विधिवत रूपमा उद्घाटन गरिदिनु हुनको लागि आज प्रमुख अतिथिको रूपमा पाल्नुहुने नेकपा एमालेका श्रद्धेय केन्द्रीय अध्यक्ष एवं पूर्व प्रधानमन्त्री झापा क्षेत्र नम्बर 5 का प्रतिनिधि सभा उम्मेद्वार आदरणीय कमरेड केपी शर्मा ओलीज्यूलाई विधिवत रूपमा यस कार्यक्रमको उद्घाटन गरिदिनु हुनको लागि म हार्दिक आग्रह गर्न चाहन्छु।
जान जान।
चेराक बालेर उद्घाटन गराइदिनु हुनको लागि म हार्दिक आग्रह गर्न चाहन्छु। म सम्पूर्ण उपस्थित दाजुभाइ तथा दिदीबहिनीहरूलाई गडगडा तालीले सम्मान जनाइदिनु हुनको लागि पनि म हार्दिक आग्रह गर्न चाहन्छु। आजको हाम्रो यो उद्घाटन धिमाल परम्परा अनुसार हामीले आजको कार्यक्रमलाई उद्घाटन गरेका छौँ। म सम्पूर्ण उपस्थित दाजुभाइ तथा दिदीबहिनीहरूलाई पुनः पनि आग्रह गर्न चाहन्छु र आजका प्रमुख अतिथि नेकपा एमालेका श्रद्धेय केन्द्रीय अध्यक्ष एवं पूर्व प्रधानमन्त्री झापा क्षेत्र नम्बर 5 का प्रतिनिधि सभाका उम्मेद्वार आदरणीय कमरेड केपी शर्मा ओलीज्यूलाई हाम्रो यस गाउँ टोलका अध्यक्ष र माझीवराङले धिमाल परम्परा अनुसार टीका र आशीर्वाद जनाइदिनु हुनको लागि म हार्दिक आग्रह गर्न चाहन्छु। आदरणीय विश्व धिमालज्यूलाई म यस मञ्चमा आमन्त्रण गर्न चाहन्छु। विश्व धिमाल आदरणीय दाजु कहाँ हुनुहुन्छ? मञ्चमा आइदिनु हुनको लागि म हार्दिक आग्रह गर्न चाहन्छु। विश्व धिमाल
शान्तिले गर्दा।
माझीवराङ दाईलाई आजका प्रमुख अतिथि, विशिष्ट अतिथि र उपस्थित सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरूलाई आशीर्वाद जनाइदिनु हुनको लागि पनि म हार्दिक आग्रह गर्न चाहन्छु।